प्यान्टी छ, घरभरि बुढा मक्ख हुन्छ तपाईँको प्यान्टी देखेर भनिदिएपछि त हुरुक्कै हुन्छ हो नानीका। आज कस्तो राम्रो प्यान्टी किनेर लाएको छु मैले। प्यान्टी ब्रा प्यान्टी कस्तो कस्तो केटीहरूलाई सुहाउँछ त्यसले मलाई भन्दा कुन कुन कलर चाहिँ मैले फ्रेन्च पसल एउटा खोल्न आँटेको छु। सिर्फ छोरी मान्छेहरूको मात्रै होइन, नानीको आमाहरूको र कन्या केटीहरूको मात्रै मैले त्यो प्यान्टीको डिजाइन ब्राको डिजाइन खोल्न आँटेको छु। दामी दामी जालीवाला काँडावाला।
ए, मलाई केही नभन फेरि मैले मेरो मुखबाट शब्द निस्क्यो भने।
ल तँलाई कस्तो तँलाई मैले एउटा सल्लाह सोध्न आँटेको, कस्तो ठिक हुन्छ कि हुन्न भनेर सोध्नु पो आँटेको त। कस्तो किन
हुन्छ हुन्छ, तर त्यो पसलमा त नबसेर बुढा राख।
कहाँ हुन्छ है, म बस्ने हो नि। ल मैले साइज हेर्ने हो नि, जालीवाला प्यान्टीहरू, काँडावाला ब्राहरू, नयाँ नयाँ डिजाइनको न्यू न्यू नेपालतिर त्यो 200-300 पाउने होइन कि 1000देखि माथिको प्यान्टीहरू राख्ने हो कि 1000 2000को प्यान्टी राख्ने, 2500को ब्राहरू, त्यो नयाँ नयाँ के दामी दामी के हेर्दा पनि मान्छे छक्क परोस् न। मेरो त्यो फ्रेन्च पसल युनिक खोल्न आँटेको छु, ओपनिङ तैँले गरिदिन्छस्? के छ विचार? साँच्ची हो, 4-5 लाख
ओइ त मसँग किन? आम्मा कसम, आम्मा कसम खोल्दैछस्?
खोलिदिन्छु भने साँच्ची हो। अबको चार अब
त्यो त आम्मा कसम, आम्मा कसम खोल्छस्?
म यही सोचिरहेको छु, खोल्छु, कसम खोल्छु, आमा कसम खाँदिनँ।
पहिला खोल, पहिला खोल, अनि पहिला खोल अनि आइज।
पहिला पैसा त्यही त मेरो सोच त्यहाँ छ, म पैसा अहिले जम्मा कमाउनुतिर लागिरहेको छु। म पक्न पक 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 मेरो सोच पक्न पक।
सुन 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 सुन, म पनि दामी दामी सेक्सी सेक्सी ब्राको उयो खोल्दैछु, मोडल हुन्छ मेरो उयसको।
तर प्यान्टीहरू कस्तो कस्तो केटीहरूलाई सुहाउँछ त्यसले मलाई भन्दा कुन कुन कलरको लाउँछ? यो लले त मलाई हुनु पऱ्यो नि त, होइन? यो लले त मलाई हुनु पऱ्यो नि त। यस्तो यस्तो ब्रा कलरको, यस्तो कलरको रातोहरू अलिक धेरै लाउँछ भनेर मैले एकमुष्ट हाल्नु पऱ्यो नि त। कुन कुन लाउँछ कलरहरू? प्रायः छोरी मान्छेलाई सुहाउने कलर चाहिँ कुन कुन हो?
मेरो त प्रायः सबै कालो छ, अरू थाहा भएन मलाई।
त्यस्तै छ भने चाहिँ प्रायः छोरी मान्छेले कालो रुचाउँदछ, अलिक कालो चाहिँ धेरै स्टकमा राख्नुपर्ने भयो मैले नि त। ठिक छ ल, ठिक छ। जालीवाला लाउँछ कि जाली बिनाको लाउँछ त नि? हुन्छ नि त, कस्तो राम्रो राम्रो हुन्छ नयाँ नयाँ डिजाइनहरूको, तुन्नावालाहरूको होइन, दामी दामी ब्राहरू, दामी दामी प्यान्टहरू, दामी दामी चाहिँ म त्यो सोइलो त्यो चाहिँ म त्यो चाहिँ मेरो थिङ्किङ आइरहेको छ कि, किनभने छोरी मान्छेहरूले पैसा धेरै लगानी चाहिँ त्यसमा लाउँछ नि त होइन। मेरो प्यान्टी मात्र हेर 2500को छ भन्छ नि त। अब तैँले लगाएको लुगाले मेरो प्यान्टी पनि आउँदैन बुझिस् भन्छ क्या छोरी मान्छेहरूले। त्यही भएर म त्यस्तो ब्रान्डेड ब्रान्डेड प्यान्टीहरू खोल्न आँटेको छु कि युनिक पसल। के छ पसलको नाम चाहिँ? पसलको नाम चाहिँ के हुन्छ भने सेक्सी पाण्डी, सेक्सी पाण्डी ब्रा प्यान्टी। कस्तो छ नाम?
मार्गी लागेर बिरामी भएर
नाम पनि ठिक छ नि, सेक्सी पाण्डी ब्रा प्यान्टी
ल ल ल ल ल, अहिलेको लागि नै शुभकामना तँलाई तेरो पसलको लागि।
है। म बिस्तारै खोल्छु, तर अहिले खोल्दिनँ। जस पैसा अलिअलि कमाउँदैछु, अलिक जम्मा गर्छु होइन। नेपाल गएर ओपनिङमा चाहिँ तल बोलाउँछु, तँ पनि नेपाल भयो भने तल ओपनिङमा चाहिँ तल काट्नु बोलाउँछु। यसो पूजासुजा तल गर्नु लगाउँछु सुरुमा चाहिँ, अनि तैँले सुरुमा बनी गर्छ फेरि
ल ल
2025को, त्यति बेला तँलाई चाहिँ अफरमा त म 1000-1500मा दिइदिन्छु
ल ल,
होइन। जालीवालाहरू ब्रा, जालीवालाहरू प्यान्टी होइन, दामी दामी कलरहरूको। अरू अरू कुन कुन कलर मनपर्छ? कलर चाहिँ छोरी मान्छेहरूलाई भन् त, मलाई त थाहा छैन। हामीलाई त ब्ल्याक ब्लूहरू मनपर्छ प्रायः, छोरी मान्छेहरूलाई कस्तो कस्तो मनपर्छ भन्नु त?
तेरो बुढीले कुन कुन कलर लगाउँछ?
त्यो त मैले अहिलेसम्म उसलाई सोधेकै छैन।
किन देखिनस् राति? अब कोही कोही बेला बुढीको लुगा धुन्छ होला, त्यतिखेर हुन्छ।
अब 3 वर्ष यता भइसक्यो, कसरी त तँलाई कस्तो कस्तो कलरहरू सुहाउँछ छोरी मान्छेहरूलाई भन्नु भने कि तँलाई भने त छोरी मान्छेलाई कस्तो कस्तो कलर मनपर्छ भन्नु सोध्न।
किन तेरो बारेमा सोध्छ? तेरो बुढीलाई सोध न, तेरो बुढी पनि छोरी मान्छे हो, त्यसलाई सोध।
त्यो त छैन नि त, अहिले अनलाइनमा छैन नि त
ए गर्न कलरमा सोध।
है। मेरो सम्धीहरू सोल्टाहरू आफ्नो बुढीको लागि, आफ्नो गर्लफ्रेन्डको लागि प्यान्टी ब्रा चाहिँ मेरोमा किन्न आउँछ है त। दामी दामी घरमा बुढीलाई कसम गिफ्ट दिँदाखेरि कस्तो खुसी हुन्छ, भरे बुढी यो नाइट गएर यो लगाएर आइज भन्ने नाइट ड्रेसहरू पनि पाउँछ है। मेरोमा चाहिँ नाइट ड्रेस पनि हुन्छ अहिले होइन, अबको 2 वर्षपछि नत्र 1 वर्षपछि म अवश्य खोल्छु, नेपाल गएर अवश्य खोल्छु। हेर्नुहोस् साँच्ची हो, म खोल्छु। यो माछा साछा कुखुरा पालेर मलाई काम छैन जस्तो लागेन मलाई। बरु छोरी मान्छेले कम पैसा लगाउँछ, बाहिर बुढा छ भने नि, हेर त बुढा आज कस्तो राम्रो प्यान्टी किनेर लाएको छु मैले, हेर त नाइट ड्रेस, तिमी कहिले आउँछौ, म त पर्खाइमै बुढी हुने भयो भन्छ।
भगवान् बचाउन मलाई।
सत्य कुरा हो कि यो सत्य कुरा हो। बुढाहरू तनावमा, बुढाहरू अन्त अरूसँग नजाओस् नबिग्रोस् भनेर आफ्नै बुढीले हेर्नुहोस् बुढा मैले नाइट ड्रेस कस्तो मजा लाग्छ, तपाईँ कहिले आउनुहुन्छ, मेरो जवानी सिद्धिनु भयो, बुढेसकाल मेरो यहीँ नेपालमा सिद्धिनु भयो, तपाईँ चाँडै आउनुहोस् ल भनेर हुन्छ नि त यार, एउटा माया यार होइन। मेरो सम्धीहरू सोल्टाहरू।
ओइ।
त्यो त्यसलाई।
मेरो कुरा सुन्न, मलाई सल्लाह दिएन यहाँ। मैले चाहिँ कस्तो कस्तो प्यान्टी कलर किन्दाखेरि चाहिँ कस्तो लाउँछु त्यो सल्लाह दिएन मलाई चाहिँ, कुन कुन कलरको प्यान्टी चाहिँ राम्रो हुन्छ
पण्डितजी हजुर प्लिज नमस्ते गर्छु, हेर्नु हात जोडिनँ म, तर हात जोडेर मलाई थाहा छैन, मलाई यसको बारेमा केही नसोध।
होइन? तँ त एउटा छोरी मान्छे हो नि त।
केटीहरू तेरोमा होइन, सुन सुन, तेरोमा केटीहरू टन्ने हुन्छ, उनीहरूलाई माथिले पान बोक बोक
उहाँहरूले त भन्नु भइसक्यो ब्ल्याक ब्ल्याक भन्नुभएको छ उहाँले।
ल सबै तल ब्ल्याक।
अरू कुन कुन कलर हुन्छ तँलाई? तैँले मलाई सिका न। तँ मेरो एउटा साथी भएपछि, तँ गेम खेल्ने एउटा मेरो साथी भएपछि त धेरै साथी यस्तो यस्तो किन्नुपर्छ, यस्तो यस्तो अगाडि बढ्नुपर्छ, तैँले मलाई सल्लाह दिनुपर्ने ठाउँमा उसले त मलाई थाहा छैन भन्दैन।
थाहा छैन मलाई।
त्यो एउटा छोरी मान्छे भएर कुन चाहिँ कुन चाहिँ कलरको प्यान्टी लाउँछ छोरी मान्छेहरूले, कस्तो कस्तो कलर ब्रा, कस्तो कस्तो थरी थरीको, त्यो पक्का फुलेको नफुलेको मलाई सिका न। म कहिले एक वर्षपछि म पसल खोल्ने छु के, अब पनि म तँलाई बोलाउँछु, सबैको अगाडि भन्दैछु।
ए मलाई यो विषयमा मलाई केही थाहा भएन, मलाई म त जुन मनपर्छ त्यही टिपिदिन्छु, मलाई केही कलर।
तैँले किनेर लाउँदैनस् त नि? तैँले कति कतिसम्मको लगाएको छ अहिलेसम्म टक्क भन्दा नटाएको सबभन्दा महँगो प्यान्टी तैँले कतिसम्म लगाएको छ प्यान्टी ब्राहरू? यो त नर्मली कुरा हो त यार, कस्तो कुरा गर्छ यार, छ्या, नचाहिने कुरा
अन्त पेन्टी व्यापारी हो, यहाँ मसँग कुरा गर्न आएको त व्यापारी हो।
त्यही त
तैँले किनेपछि म ट्याग देखाइदिनु पर्ने, यति महँगो लाउँछु भनेर।
होइन। तैँले अहिलेसम्म कति कतिसम्मको लगाएको छ? 1000, 2500, 2000, 3000?
ए पहिलाको केटीहरूले थाहा भएन, तर अहिलेको जेनेरेसनको हरेक केटीहरूले पेन्टी होस् चाहे ब्रा होस् महँगो लाउँछ, बुझिस्? महँगो अनि धेरै राम्रो प्रायः हुन्छ, लाइक सेक्सी टाइपको लाउँछ, किनकि आफ्नो बोयफ्रेन्ड आफ्नो बुढालाई हुन्छ नि धेरै।
ओके,
म मेरो उयो भनेको, तर म चाहिँ कसैको लागि लगाएको होइन, मलाई मन परेर लगाएको।
ए भन्न भन् भन्दै जान। अनि अरू
हाँस्दैछस् त, मनमा हाँस्दैछस् क्या,
तँलाई म हाँसेको, तैँले मैले यहाँ हाँसेको तैँले मलाई देख्दैनस्? भन्न भन्।
त हाँस्दैछस्।
अरू कस्तो हाँसेको न कस्तो भन्।
अँ त्यो हुन्छ कि, त्यही भएर महँगो महँगो राम्रो राम्रो सेक्सी सेक्सी जालीवाला नेटवाला तुनावाला डोरीवाला हो त्यस्तोहरू राम्रो हुन्छ।
अनि नाइट ड्रेस राख्दा चाहिँ कतिको हुन्छ? नाइट ड्रेस राम्रो राम्रो हुन्छ होला है?
तँलाई पनि राम्रो हुन्छ।
नाइट ड्रेसहरू अनि मैनबत्तीहरू राख्नुपर्छ कि क्या? बवाल बवाल मैनबत्तीहरू पनि, त्यो सानो आउने मैनबत्तीहरू के यसो बत्ती बत्ती मारेर यसो मैनबत्तीहरू बालेर धुप आउने वाला मैनबत्ती हुन्छ नि।
अँ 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 तेरो उयो तेरो पसलको नाम के राख भने नि,
होइन, मैले अघि नाम राखेको छु सेक्सी पाण्डे ब्रा प्यान्टी। के छ?
तर तर तल तल उयो पनि लेखेकै हनीमुनको लागि भनेर। अब त त्यो अब सिम्पल,
मेरोमा चाहिँ दामी दामी, मेरोमा चाहिँ त्यही नै हो, न्यू डिजाइनको न्यू मोडलको प्यान्टी र ब्रा यहाँ चाहिँ पाइन्छ भनेर लेख्न त हुँदैन यार। त्यो भएर sexy panty, sexy Pandey new new bra panty. Wow, ल ठिक छ।
तर छोरी मान्छेलाई प्रायः तुनावाला मनपर्छ।
होइन, म त यस्तो हो नि त, छोरी मान्छेलाई रेस्पेक्ट गरेर दिने हो नि त। तपाईँलाई कुन साइजको प्यान्टी मनपर्छ, कुन कलरको हेर्नुहोस् है भनेर झुन्डाएर राखेको हुन्छ नि त मैले त, होइन? तपाईँले भन्दा अझै होइन, योभन्दा अझै युनिक युनिक तपाईँलाई चाहिएको छ भने त भित्र हेर्नुहोस् भन्नु पऱ्यो होइन, देखाउनु पऱ्यो होइन। होइन, कसैको त कत्रो ठुल्ठुलो हुन्छ, त्यत्रो हुन्छ होइन। अब त्यो अनुसारले लिनु पऱ्यो नि त, मैले पनि त्यो अनुसारले सेल हान्नु सक्नु पऱ्यो नि त। किनभने मैले यसो बुझेको अनुसारले चाहिँ होइन, हामी छोरा मान्छेहरूले चाहिँ खर्च गर्न अलिकति हिचकिचाउँछ कि, किनभने हामी त परा पक्का हुन्छ, बुझ्ने हुन्छ, अलिकति पैसा घरमा भए पनि अलिकति भए पनि जम्मा गरेर भोलिको दिन हामी त अलिकति छोरा मान्छे अलिकति हिचकाउँछ कि पैसा खर्चाउनलाई। तर छोरी मान्छे कसो बुढा छँदैछ, बोयफ्रेन्ड छँदैछ, किनिदिइहाल्छ भन्छ, ल्यामले पैदिहाल्छ। अनि त्यो भएर लम लम खर्च गर्छ कि प्यान्टीको ब्रामा, होइन होइन। अनि छोरा मान्छेहरू त अलिकति हिचकाउँछ नि त यार, हामी त बुझ्ने हुन्छ, छोरा मान्छे भनेको बुझ्नलाई धेरै गाह्रो हुन्छ होइन। हामी भनेको सबै यस्तै हो होइन, किनभने हामी त दुःख गरेर बुझिरहेको छोरी मान्छे अलिकति साह्रो उयो हुन्न नि त। अनि त्यही भएर छोरी मान्छेहरू चाहिँ पैसा खर्चाउनु त्यस्तो लोभ आउँदैन कि, अलिकति डिस्काउन्ट गरिदिनु न भन्नुहुन्छ नि, थोरै मात्र गरिदिनु हो कि थोरै। तर हामी छोरा मान्छे त त्यस्तो डिस्काउन्ट अलिक मिलाउनु न दाइ यार, अलिक मिलाउनु न दाइ भन्ने हुन्छ नि त। हामी त अब कुराकानी गरिरहेको हुन्छ, तर छोरी मान्छेहरूले चाहिँ अलिकति यस्तो गरेर हाँसिदिनुपर्छ, के साह्रो हो तपाईँ पनि यस्तो राम्रो प्यान्टी छ, घरभरि बुढा मक्ख हुन्छ तपाईँको यो प्यान्टी देखेर भनिदिएपछि त हुरुक्कै हुन्छ हो नानीको आमाहरू त। कसम म त खोल्छु हो प्यान्टी पसलै खोल्छु साँच्ची, हेर इन्भिटी हेर, म तँलाई खोलेर पनि देखाउँछु, हेर हेर्दै जा।
सुन न, एकजनाले के भन्दैछ थाहा छ तेरो बारेमा? त्यही अब पेन्टी पसलमा पेन्टी बेच्दा बेच्दै पेन्टी नै समाउँदै बस्दैछ होला सुन्दै भन्दैछ, किनकि त अब गोगा छस् नि त।
कस्तो राम्रो कुरा सल्लाह तँसँग म राम्रो कुरा गरिरहेको छु, कमाइको कुरा छोड्न। अहिले हामीलाई यहाँ केटाहरूले पनि खोल्नुपर्छ सम्झी भन्नु छ, केटाको चाहिँ म नखेल्ने, म केटाको चाहिँ खोल्न सक्दिनँ, किनभने तपाईँहरूले मलाई धेरै डिस्काउन्ट माग्छ।
केटाको म खोल्छु, म खोल्छु भन्दै केटाको को हो कि?
केटाले पुनमको खोल्छ अरे होइन। म चाहिँ केटाको लागि चाहिँ म अलिक सक्दिनँ सम्झेहरू होइन, म चाहिँ केटीहरूको लागि मात्र हो। विदेशमा गएको बुढाहरूको बुढीहरूको लागि, कन्या केटीहरूको लागि, भर्खर भर्खरको उनीहरूलाई चाहिने नयाँ नयाँ डिजाइनको प्यान्टी र नयाँ नयाँ डिजाइनको ब्राहरू, दामी दामी पफिनहरू होइन, नाइट ड्रेसहरू चाहिँ म राख्ने भनेर मेरो दिमागमा त्यो सोच आइरहेको छ। हेरौँ के हुन्छ होइन, हेर्दै जाउँ, सोच त्यो छ मेरो। किनभने एकदमै राम्रो सोच छ कि त्यसलाई नेगेटिभ सोच्ने होइन नि त। आफूले कसरी अगाडि बढ्ने भने त्यो सोचिरहेको छु कि मैले चाहिँ जिन्दगीभर त विदेशमा बसेर त हामी सक्दैनौँ नि त यार, सक्छ त? ल भन्नुहोस् त, जिन्दगीभर यहाँ बसेर हुन्छ त? हामी हुँदैन नि त यार दाजुभाइहरू, होइन? तँ किन हाँसोस् खाँदिनी?
ल ल एलेक्सलाई म होइन होइन होइन, सुन सुन, मैले फेरि सुन, मैले छोरा मान्छेको
तँलाई राम्रो क्वेसन त हाँसोस् तँ हाँसोस् किन हाँसोस् त खाँदिनँ भन्। तँ पहिला किन हाँसोस्, तँ पहिला किन हाँसो भन् खाँदिनी?
सुन, मैले छोरा मान्छेको पसल खोल्यो भने पेन्टीको एलेक्सलाई म पेन्टी पुस्नेमा राखिदिन्छु कि काम।
त्यसको छोरा मान्छेको लागि त मलाई सबै नलेज छ, त मलाई भन्, म तँलाई सबै सिकाइदिन्छु। त्यो भएर म तँलाई छोरी मान्छेलाई भन्दा कि हामी छोरा मान्छेले प्रायः जस्तो बढी प्यान्टी भन्दा नि बक्सर लाउने गर्छ होइन। सबभन्दा अलिकति मन पराउने भनेको ब्ल्याक ब्लू ग्रिन होइन, एकदम मन पराउँछ है।
मलाई छोरा मान्छेहरूले पेन्टी लगाउनु कुन कलर मनपर्छ थाहा छ?
कुन
स्काई ब्लू हुन्छ नि।
मैले त स्काई ब्लू नै लाएर छ त। ल भन्नु त, मेरो बुढालाई एउटा प्यान्टी किनिदिन्छु रे, किनिदिनु पर्यो रे, के भन्नुहुन्छ सङ्गीताजी? तपाईँ एउटा किनिदिने ल है त। अनि अरू के अरे तैँले भनेको तुन्नवाला पनि राम्रो हुन्छ है। तैँले चाहिँ लाएको छैन तुन्नवाला अहिलेसम्म? सोध्नु त पऱ्यो नि त, कस्तो कस्तो हुन्छ अनफिट एन्ड फिट त्यो कस्तो हुँदो रहेछ त्यो त आफूले सोध्नु पऱ्यो नि त होइन। मैले त्यो अनुसारले ल त्यहाँ हाल्नु पऱ्यो, त्यो अनुसारले अर्डर दिनु पऱ्यो नि त, होइन र? हो कि होइन? ल प्यान्टीको बारेमा भन्नुहोस्, ब्रा चाहिँ कस्तो लाउँछ? ठुल्ठुलो पक्क फुलेको लाउँछ कि त्यो भित्र त्यो के अरे रड हालेको होइन, नहालेको होइन, अनेक अनेक हुन्छ नि त। त्यो कस्तो काँडावाला पनि म त लिएर आउने हो, काँडावाला पनि लिएर आउँछु होइन। होइन
काँडावाला ब्रा चाहिँ कस्तो हुन्छ फेरि?
किन हुँदैन, यहाँ काँडै काँडा यस्तो काँडा उम्ले हुन्छ नि त्यो कहिले काहीँ
मैले अहिलेसम्म देखाएको छैन त्यस्तो चाहिँ।
तँलाई म देखाउँछु पख्न किन लिएर आएपछि। अनि कहिले काहीँ चाहिँ बुढीहरू रिसाएको बेलामा त अब बुढाले यसो छुनु खोज्छ नि, चस चस घोचुस् न काँडाले। अनि मेरो पसलमा आएर मेरो
दोकानको नाम हेर न।
दोकान नाम मैले भनिसकेँ त अघि नै, सेक्सी पाण्डे प्यान्टी ब्रा होइन त। अनि कस्तो हुन्छ कि हामी छोरा मान्छेले चाहिँ पैसा खर्च गर्नलाई अलिकति हिचकिचाउँछ, किनभने जुत्ता किन्नु होस् होइन, जुत्ता किन्न होस्, लुगाहरू किन्न होस्, जे किन्न पनि अलिकति हामी बुझेर सोचेर मात्र खर्च गर्छ कि। तर छोरी मान्छे चाहिँ के सोध्छ भने चाहिँ आफ्नो बुढा छँदैछ, बोयफ्रेन्ड छँदैछ, किनौँ न लाउँ न भन्ने सोच हुन्छ। उनीहरू चाहिँ अलिक राम्रो राम्रो महँगो महँगो अलिकति चटक चिटिक्क सफा सुग्घर अरू ला जस्तो अरूले खा जस्तो खाउँ लाउँ जस्तो मन लाग्छ छोरी मान्छेहरूलाई चाहिँ होइन। किनभने उनीहरूको त्यो स्वाभाविक कुरा नै हो, किनभने उनीहरूलाई त्यो हुनुपर्ने कुरा नै हो। किनभने अर्काको छोरी लिएर आएपछि उनीहरूलाई त्यतिसम्म त हामीले दिनै पर्छ होइन, त्यो चाहिँ हुनै पर्ने कुरा हो होइन। अन्यथा लिने काम चाहिँ हामीले लिएको चाहिँ होइन, तर जे होस् हामी छोरा मान्छे चाहिँ अलिकति बुझ्ने भएर मात्र हामी त्यस्तो खर्च गर्न सक्दिनँ होइन।
ऊ बिजनेस एउटा एलेक्सले के भन्दैछ?
होइन अनि त्यही भएर साथमा कन्डम पनि बेच्ने,
त्यो पनि म बेच्छु, म स्ट्रबेरी फ्लेभरमा।
साथमा कन्डम पनि बेच्ने, तर आज भोलि धेरै चलिन्छ। त्यस्तो काम त गर्दैन सम्झी, त्यस्तो काम त म गर्दैन। मैले तपाईँलाई भनिसकेँ त अघि नै, म प्यान्टी ब्रा मात्र खोल्ने हो कि, म लुगाहरू पनि नबेच्ने। म मेरो भनेको नाइट ड्रेस, प्यान्टी ब्रा अनि बबाल बबाल मैनबत्तीहरू नाइटको लागि, अनि बबाल बबाल पर्फ्युमहरू, त्यति मात्रै, छोरी मान्छेको लागि मात्रै। चस्मा सस्मा यताउति म केही बेच्दिनँ, प्यान्टी ब्रा मेरो सबभन्दा फोकस। के अरे अनि ब्रा चाहिँ कस्तो कस्तोको राम्रो राम्रो हुन्छ भन्नु है, सो है फिटफिटी
अब तैँले राम्रो राम्रो
कुन डिजाइनको हुन्छ, के के नाम हुन्छ ब्राहरूको, डिजाइनको नाम भन्दा मलाई इन्फिटी, मलाई त नामै थाहा छैन, ब्रा मात्र भन्छु। नामहरू होला नि त कस्तो कस्तो, जस्तो अब हाम्रो ब्यागी पाइन्ट होइन, क्रन्च पाइन्ट होइन, त्यस्तो त्यस्ता ब्रा।
मलाई थाहा छैन। मलाई थाहा भनेको चाहिँ सिर्फ पुसप ब्रा मात्रै थाहा हो, रटवाला पुसप ब्रा हो त्यस्तो मात्रै थाहा हुन्छ, अरू त केही थाहा छैन।
ए अनि ब्राहरूको पनि कति कति नाम होला नि त नि।
होला
तैँले लगाएको चाहिँ कुन ब्रा हो, त्यो नाम के हो त्यसको? नर्मली कुरा त, नर्मली कुरा के भयो त, मैले लगाउने प्यान्टी हो यी बक्सर हो, मैले के भन्दा ल होइन, एउटा नाम हुन्छ नि त। के नाम हो रे?
पुसप हौ, किनकि मेरो त छैन नि त, भित्ता छ अनि खेल्नु परेन।
तेरो त भित्ता हो, तेरो भित्ता हो, मेरो पसलमा आयो भने तेरो त्यो भित्ता पनि फुल्छ, फेरि ठुलो हुन्छ तेरो भित्ता। तेरो बुढाले भोलि पर्सि समात्नु नसक्नेसम्म ठुलो हुन्छ भित्ता, बुझिस्? चारैतिर फैलेर।
हेरे अब टपिक चेन्ज है, के मात्र कुरा नगर्दा जाम लाउने।
ल हेर्न, आफ्नै भित्ता छैन भन्छ अघि चाहिँ, अनि लास्टमा मैले भन्दाखेरि अब
भयो, सक्को सक्को।
सम्धीहरू, सोल्टाहरू, मेरो नानी कामहरू, भोलि पर्सि मैले प्यान्टी र ब्राको पसल खोल्न आँटेको छु, अवश्य तपाईँहरू आउनु होला है। यो चाहिँ सायद मकवानपुर हेटौँडामै मैले सायद खोल्छु होला होइन, हाम्रो हेटौँडामा मैले खोल्छु होला जस्तो लागिरहेछ। तपाईँहरू अवश्य पनि आउनु होला, दामी दामी। म चाहिँ सुरुमा चाहिँ म लाइभमा, सुरुमा चाहिँ मेरो अपोइन्टमेन्ट, सुरुमा चाहिँ म टिकटकमा पोस्ट गर्छु है त, लोकेसन साथ नम्बर साथ त्यहाँ
तर थाहा छ, जो ओनर हो नि, जो ओनर हो त्यसले लाएर अब उयो गर्यो भने चाहिँ झन् पुरा कस्टमर आउँछ, सेल्स हुन्छ।
ए तँलाई मैले लाएर देखाउनु पर्ने, अब प्यान्टी पनि मैले लाएर देखाउनु पर्ने, अब
हो त, हो।
जाली वाला प्यान्टी पनि मैले लाएर देखाउनु पर्ने होइन, होइन त?
तैँले
तँलाई अब जाली वाले प्यान्टी पनि मैले लाएर तँलाई देखाउनु पर्ने, फेरि मेरो टाउको देखेर त्यो के अरे उल्टै मैसँग पटेला नि फेरि, घरको बुढा बिर्सेला फेरि खाथी, अझ मैले लाएर देखाउनु पर्ने, तँ लाएर देखा न।
सुन सुन, तेरो पसल हो, तैँले लाएर टिकटक बनाएर हालेर तैँले उयो तेरो उयो हुन्छ नि, तेरो दोकानको तैँले नै उयो गरिस् भने, मार्केटिङ गरिस् भने झन् खतरा सेल्स हुन्छ कि।
किन मैले लाउनु पर्यो? उनीहरूले आफै भित्र जान्छ, त्यहाँ टक्क एउटा दामी के अरे स्टाफ रुम
केटीहरू किन मान्छेले पेन्टीहरू पनि अब कस्टमरले उयो लाउँदै उयो गर्यो भने।
हेटौँडा हो र दाजुभाइको घर रे, मेरो हेटौँडा एउटा स्टोर रुम दामी राखिदिन्छु, त्यहाँ जान्छ, ऐना चारैतिर ऐना राखिदिन्छु, अनि टक्क यसरी हेर्छ, साइज टक्क प्यान्टी लाउँछ, यस्तो गरेर उता ऐनामा हेर्छ, साइज हेर्छ, यस्तो गरेर यस्तो गरेर साइज हेर्छ, यस्तो गरेर।
होइन, सुन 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 सुन, त्यो लाएर ट्राई गरेको पेन्टीहरू फेरि कसले लाउँछ? पेन्टी मात्रै ट्राई गर्छ, अरू लुगा जस्तै? पागल हो त।
ए बाबा प्यान्टी ट्राई गर्नु पऱ्यो नि, ठिक भयो कि भएन, लुज भयो कि भयो, ठुलो
कसले गर्छ पेन्टी ट्राई अहिलेको जमानामा? पेन्टी ट्राई कसले गर्छ?
मान्छेहरूको
छ्या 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 छ्या, कस्तो कस्तो भएको मान्छेहरूले लाउँछ। जा ए, पेन्टी ट्राई हुँदैन।
प्यान्टी ब्रा ट्राई गर्नु दिनु परेन,
तेरो केटीहरूलाई सोध, त्यहाँ भएको केटीहरूलाई सोध, पेन्टी ट्राई गरेको कसले लाउँछ? रोग।
गर्छ, ट्राई गर्नै पर्छ, प्लास्टिक लगाएर दिनु हो नि त फेरि। पहिला धोएर आइज भन्ने हो, धारा त्यता छ, पहिला धोएर आउनु, तपाईँले ट्राई गर्नुभयो है, प्लास्टिक पनि लाउनुहोस् भन्थ्यो, प्लास्टिक पनि लिएर आउनु हो नि त नि, कस्तो कुरा गर्छ, त्यति कहाँ लाउनु दिन्छु त नि म, अनि पागल हो म चाहिँ होइन? सम्झीहरू हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? पहिला सुरुमा त धोएर आउनुपर्छ, अनि प्लास्टिक, यो प्लास्टिक लगाएर चाहिँ लाउनु है तपाईँले भन्नु जस्तो। अब हामी जुत्ता किन्न गएको बेलामा अब हामीलाई पनि प्लास्टिक दिन्छ नि त, ठिक भयो कि भएन त्यो त हेर्नु परेन, कस्तो कुरा गर्छ,
तर त्योमा धेरै फरक छ के भाइ।
कस्तो फरक छ। प्लास्टिक लगाएपछि त्यहाँ लाग्दैन नि त, प्लास्टिक कस्तो प्लास्टिक हुन्छ त्यसको पनि बुझिस्, हरेक कुराको प्लास्टिक हुन्छ। छ्या अरे तिमी आऊ है पहिला सुरु मेरो प्यान्टी पसलमा प्यान्टी किन्न आउन, दामी दामी खोल्न। हेटौँडा कहाँनिर हो नि दाजुभाइको घर? बजारमा हो मेरो त। सबैजनालाई आउनुहोस् होला है, मेरो नानीको आमाहरू, कन्ने केटीहरू, अर्काको बुढीहरू, यस्तो दामी दामी प्यान्टी ब्रा चाहिँ मैले पसल खोल्न आँटेको छ। र नाइट ड्रेस अनि दामी दामी मैनबत्तीहरू चाहिँ म विदेशबाट लिएर आउँछु, लगभग एक बोरा भन्दा बेसी लिएर आउँछु होला होइन, 40 केजी जति म मैनबत्ती लिएर आउँछु। मैनबत्ती र प्यान्टी ब्राहरू चाहिँ म यहाँबाट लिएर आउँछु, दामी दामी तपाईँहरूलाई म होलसेल रेटमा हान्छु है त। आउनुहोस्, अवश्य खोल्छु म, अवश्य खोल्छु होइन। दामी दामी यस्तो बवाल बवाल ब्रान्डेड ब्रान्डेडको प्यान्टीहरू ब्राहरू म लिएर आउँछु होइन। के भयो त? कसैको चोरेको छैन, कसैको लुटेर खाएको छैन, आफूले दुःख गरेर प्यान्टी ब्रा बेच्दैमा के भयो त? के को घृणा मान्ने काम गरेर
पेन्टी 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 बेच्दैछ क्या यसले।
हो कि होइन भन्नुहोस् न?
सुन न,
काम गरेर खानुमा के को ठुलो लाज, किन लाज किन मान्नु हो कि होइन भन्नुहोस् न होइन?
पर्दैन,
1 2 3, 1 2 3।
सुत्नु पर्दैन।
ऊ मेरो खतरा सेक्सी साथी हो, उसले किन्छ, उसले खतरा खतरा महँगो महँगो लाउँछ, उसलाई गर।
छ्याउ छ्याउ, बेइज्जत नगर न यार। एक त 248 जनाले हेरिरहेछ यार।
नानीको मम्मी सुन्नु न आन्टी,
होइन, अहिले मम्मी होइन।
हजुर, मेरो भतिजो छोरो।
ए तैँले भन्दा पहिले चिनेको बुझिस्, बेसी नभ सुन्नु न।
हजुर।
त्यो मलाई त्यो प्यान्टीकोहरूको ब्राहरूको डिजाइन डिजाइन कस्तो कस्तो कलर लाउँछ मलाई बताइसियो न। मैले त्यो पसल
ल्या, म त ड्युटीमा छु साथी, गएको मान्छे चल्दिएको।
खोल्न आँटेको छु, अलिकति बताइदिनुहोस् न हजुरले। होइन, काम गरेर खानु के को लाज किन होइन, किन लाज मान्नु होइन? काम हो, कसैलाई चोरेको छैन, कसैलाई ठगी गरेर खाएको छैन, कसैलाई लुटपुट गरेको छैन। काम भनेको सानो ठुलो कहिले हुँदैन। मैले बेच्दिनँ त कसैलाई लाउन पायो राम्रो हुन्छ नि त। त्यस्तो काम अहिलेसम्म कसैले गरेको छैन कि म चाहिँ एउटा युनिक गर्न आँटिरहेको छु कि मैले त्यो सोचेको हो नि त यार होइन। त्यसमा घृणा किन मान्नु भने कि घृणा किन मान्नु? आखिरमा त्यो प्यान्टी नखोले त्यो भित्रको सामान चिज हेर्न पाउँदैन, छुन पाउँदैन होइन। त्यो प्यान्टीले कति सेभ गरेर आउँछ, धुलोदेखि लिएर हावा खानेदेखि लिएर होइन। किन लाज मान्नु भने कि आफू पनि चटक्क सुरुमा चाहिँ म ह्यान्डसम भएर बस्नु पर्छ, तर नानी कामहरू कन्ने केटीहरू आउँदैन फेरि।
मै देखेर प्यान्टी किन्दैन
तैँले लाएर बसिस् भन्दा नि यति धेरै आउँछ कस्टमर।
तैँले मलाई चाहिँ के सोच्यो है?
तैँले लाएर त्यही मात्रै लाएर बस्ने होइन कि यसरी यसरी यसरी।
त्यसो भए तँ प्यान्टी र ब्रा बस्छ अहिले त, अहिले प्यान्टी ब्रा बस्छ, म हेरौँ त तँलाई कति दिनु त्यस भए कुरा गर्छु।
तैँले दोकान खोलेछस्, तँ बस्न। तेरो दोकानको मार्केटिङ तै गर, के मलाई भन्छ?
तँलाई ध्यान दिन्छु पहिला
म त पछि केटाहरूको बक्सर खोल्दैन, म त बक्सर लाएर बस्दिन्छु, के भयो?
भोलि सबैले बेच्छ त, मैले कति देखाएको छु त बजारतिर बेचेको यार, हाम्रो नेपालीहरूले कति देखाएको छ त। म चाहिँ त्यस्तो बजारमा त्यसो बेच्ने होइन, एउटा युनिक एउटा रुम भाडामा लिएर होइन, यस्तो बबाल डेकोरेसन हानेर होइन, त्यो प्यान्टहरूको डिजाइन हुँदैन नि, त्यो डिजाइन देख्दा पनि त्यो नानीको आमाहरू कन्डिकहरू कस्तो लाउन मन लाग्ने त्यो होस् कि त्यो भित्रदेखि नै मन। तर लाज त मान्छ होइन, छोरा मान्छे देखेर लाज त मानिहाल्छ, किन सुरु सुरुमा त लाज मान्छ, तर त्यहाँ किनेको देखेपछि एक दुईजना आउनु थालेपछि त्यत्तिकै चल्छ कि। त्यसपछि हप्ताको 2 दिन के अरे हप्ताको 2 दिन अफरमा पनि दिनुपर्छ है सम्झी रे। अफर त दिँदैन नि, अफर त दिँदै दिँदैन म त, कहाँ दिन्छु झन्, फिक्स प्राइस होइन, फिक्स प्राइस एक रुपियाँ घटी घटी हुँदैन, फिक्स प्राइस हो, लिए लिन्छ नलिए नलिन्छ, फिक्स प्राइस हो, अरू जस्तो होइन त्यो माथि बढाउने तलसम्म पुऱ्याउने घटाउने त्यस्तो हुँदैन, एउटा प्राइस हुन्छ, ठ्याक्क लिनु भए लिनु नलिनु छोडिदिनुहोस्, सिधा कुरा। त्यस्तो अफर सफर के राख्दिनँ होइन, त्यो मान्छेलाई त्यो ठग्नु काम राम्रो होइन कि, त्यो 3000 भन्यो लास्टमा 1500मा बेच्ने काम गर्ने होइन कि, 1500 भने 1500 राखिदिने हो कि होइन होइन, सिधा कुरा हो। नास खातिनी लिपस्टिक पाउडरहरूमा के पनि नराख्ने, के पनि नलाउने, सिर्फ प्यान्टी ब्रा दामी दामी होइन, नयाँ डिजाइनको दामी दामी मैनबत्तीहरू राख्नुपर्छ। त्यो चाहिँ भरे नाइटको लागि यसो कहिलेकाहीँ साथीभाइहरू पनि दाजुभाइहरू आउँदैन, दोस्त यसो तिम्रोमा मैनबत्ती छैन भनेपछि तपाईँहरूले बुझ्नुभयो होला नि मैनबत्ती भनेको कस्तो मैनबत्ती भनेर, फेरि बुझ्नुहोस् मैनबत्ती चट्ट बेलुका नाइट बत्ती ट्याक्क बाल्दैन, त्यो बत्ती ट्याक्क मैनबत्ती बाल्दाखेरि हर्र बास्ना आउँदैन, कस्तो सिक होस् न त्यो बास्ना नै सिक होस् न, बुढी टाढा भए पनि ए नजिक आइज नजिक आइज, कस्तो सिक भएको छु म त, आइज न यहाँ भन्नुहोस् न, होइन त्यो होस् के। अहिले धेरै चलेको चाहिँ मोटीवाला हो है ब्रदर। ए हुन्छ हुन्छ, हस् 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 मेरो दादा हस्, अरूलाई नदिए पनि इन्फिटीलाई दिनु ल, म पनि किन्न आउँछु बुढीको लागि रे। हुन्छ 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 सर, हुन्छ है सर, म तपाईँहरूलाई पछि लोकेसन सहित सबै ट्याक्टर राखिदिन्छु। यस्तो युनिक युनिक प्यान्टी र ब्रा होइन, यस्तो युनिक युनिक नाइट ड्रेस पनि हाल्छु है म, नाइट ड्रेस पनि हाल्छु तपाईँलाई, नाइट ड्रेस पनि हाल्छु। मैनबत्ती चाहिँ फेरि बबाल बबाल त्यो सिक हुने मैनबत्ती राख्छु है म चाहिँ, दामी दामी मैनबत्ती पनि राख्नुपर्छ कि, किनभने मैनबत्ती भनेको छुट्टै हुन्छ कि एउटा। कहिले काहीँ यसो गर्नलाई मन लाग्ने बत्ती सबै बन्द गरेर टक्क मैनबत्ती बबाल बालेछु, कस्तो बास्ना आउँछ त्यो हर्र, त्यो हाम्रो नेपालतिर धुप बास्ना आएको थियो, त्यो एउटा छुट्टै फिल होस् कि होइन। फिटफिटी कस्तो लाग्छ भन् त होइन? जालीवाला पनि हुन्छ है, जालीवाला पनि हुन्छ, जालीवाला, काँडावाला, तुन्नावाला, अहिले जुन जुन नयाँ नयाँ चलेको छ त्यो नयाँ नयाँ डिजाइनवालाको चाहिँ म पछि खोल्यो भने मेरो विचारमा सोच त्यही छ। अब कस्तो छ्या भन्नुहुन्छ हौ राइनीजी तपाईँ यार, कस्तो कुरा छ्या गर्नुहुन्छ? दुःख गरेर खानुमा लाज हुन्न कि? मान्छेलाई मागेर चोरेर लुटेर पिटेर खानु त्यो राम्रो होइन कि, बुझ्नुभयो नि राइनीजी? काम गरेर खानु त के लाज भन्नुहोस् त होइन? होइन, कतिले आफ्नो बुढीको लागि लिएर जान्छ, कतिले आफ्नो गर्लफ्रेन्डलाई लागि लिएर जान्छ होइन? म त बुढीलाई पनि किन्न पठाउने ब्रो रे। हुन्छ हुन्छ हो सम्धि हो होइन, किन काम गरेर खानु लाज हुन्न यार, त्यस्तो किन यार त होइन? होइन फिटफिटी लेडिजको लागि त्यो पनि राख्नु है ब्रदर। हुन्छ हुन्छ, त्यो पनि राखिदिन्छु म, त्यो त राख्दिनँ म।
त्यो भनेको चाहिँ के?
कन्डमको पनि पसल खोल्नु रे, त्यो त कहाँ खोल्छु त म? मैले अघि नै भन्छु नि, त्यस्तो म के पनि खोल्दिनँ कि, प्यान्टी र ब्रा मात्रै हो दाजुभाइहरू, सम्झीहरू, सोल्टिनहरू है। त्यस्तो अन्यथा चाहिँ नराम्रो सोचले नलिनु होला। त्यो जहाँ पनि जसले पनि बेच्छ होइन, जहाँ पनि जसले पनि बेच्छ, तर अरूले भन्दा चाहिँ म अलि युनिक डेकोरेसन हानेर युनिक पाराले त्यो खोल्न आँटेको हो कि
I don't know what to do. I don't know what to do.
होइन। यसलाई त मैले मोडलमा राख्ने हो, मोडलमा इन्फिटीलाई पहिला त्यो लगा प्यान्टी र ब्रा भन्ने यसको फोटो खिच्ने हो मोडलमा, यसलाई मैले भन्ने हो। टिकटकबाट चाहिँ मैले भिडियो बनाउने हो, यस्तो प्यान्टी लगायो भने तपाईँलाई राम्रो हुन्छ, सल्युसन हुन्छ, यस्तो ब्रा लगायो भने तपाईँको बुढाहरू मक्क हुन्छ भनेर चाहिँ यसलाई मैले चाहिँ मोडलमा राख्ने हो, महिनाको 20,000 तलब दिएर।
20,000।